आगामी निर्वाचनका लागि समानुपातिक सूचीमा असन्तुष्टि जनाउँदै आएका नेपाली कांग्रेसका डाक्टर शेखर कोइराला समूहले पार्टी कार्यालय सानेपामा धरना दिएका छन्। आगामी निर्वाचनमा समान अवसर र न्यायको माग राख्दै कांग्रेसका कोइराला समूहले बुधबार धरना दिएका हुन्। पार्टीले निर्वाचन आयोगमा बुझाएको समानुपातिक सूचीमा आफ्नो पक्षको थोरै मात्र नेताहरू परेको उनीहरूको आरोप छ। सो समूहले 40% आफूले पाउनुपर्ने माग गर्दै आएको छ। यसै विषयमा पार्टीको ध्यानाकर्षण गराउँदा पनि उपेक्षा गरिएकाले बाध्य भएर धरनामा बस्नु परेको कांग्रेस नेता जगदीश्वर नरसिंह केसीले बताए। उनले पार्टीभित्र सबैलाई समान अवसर दिनुपर्ने आफूहरूको धारणा रहेको बताए। आफूहरूको माग सम्बोधन गर्ने सुनिश्चित भए आफूहरूले पार्टीभित्रको विद्रोहलाई कम गर्दै लैजाने उनको भनाइ छ। त्यस्तै कांग्रेसका अर्का नेता अजय बाबु शिवाकोटीले पार्टी नेतृत्वले गरेको निर्णय प्रक्रियामा आफूहरूको विरोध रहेको बताए। पार्टीको एउटा पक्षलाई बाहिर राख्ने काम देखिएकाले नेतृत्वलाई ध्यानाकर्षण गराउन दबाब सृजना गर्नु परेको उनले बताए। उनीहरूले आफूहरूको विषय व्यक्तिका लागि मात्रै नभएर समग्र पार्टीको विषय भएकाले बिहिबारसम्म समानुपातिक सूची सच्याउने विश्वास व्यक्त गरेका छन्। यता संस्थापन पक्षले भने सबैको सहमतिमा सर्वसम्मत रूपमा नै समानुपातिक सूची तयार गरेको जनाएको छ।